त यसरी घोप्ट्याएर काटेको छ, जगटेर पक्रेर काटेको छ, त्यो काटेर छम छम हानेको छ, एकखेप मात्रै हानेको छ, दुई तिनचोटि हानेको छ, मिले मात्रामै छ नि। आमा छ त्यो बिचु, त्यहाँ आमा त्यो सासू बनाउँदा चाहिँ त्यो चाहिँ मृतकको सामान एकदम त्यो मृतक नै मार्ने नै उयो हो होइन।
श्रीमानले कि श्रीमती?
श्रीमानले काट्यो, काट्न चाहिँ तर त्यो पनि सम्झन्छ त्यसलाई पनि हाम्रो चाहिँ माग त्यसलाई सुद्धा अनुसन्धानमा ल्याएर राख्नुपर्छ।
कुरा धेरै लगाउने उसले चाहिँ।
नागरिकता बनाइदिए, मेरो जन्म दर्ता बनाइदिए, नानीको जन्म दर्ता बनाइदिए, मेरो बिहा दर्ता बनाइदिए, मलाई नागरिकता बनाउँछु भन्दा र भन्दाखेरि नागरिकता तँलाई ला भनेर लात्ताले दिएछ र यस्तामा हानेको निलै थियो। 24, 20, 25 वर्षमा खाउँला लाउँला भन्ने उमेर त्यसले पाल्न सक्दिनँ भने छोडिदिन्थ्यो। जा माइत भन्नु थियो, हामीले लैजा जिम्मा दिनु पर्थ्यो, हामी ल्याएर पाल्थ्यौँ, राख्थ्यौँ, गर्थ्यौँ, दुनियाँभर गर्थ्यौँ।
बिहे गर्थ्यौँ हामी।
त्यसले अहिले हामीले खसी काटे जस्तो काटेर चाहिँ धर पाउँछ त त्यसले पाउँदैन। त्यसको परिवार, त्यसको आमा सुद्धै, आमा माइजू को को छन् छानबिन गर्ने पाउँछ। यो घटनाको सम्बन्धमा के भएछ भने अब जस्तो विदेशबाट ऊ आएको हो, ज्वाइँ आउनुभएको होइन, ज्वाइँ आएर 15 दिन क्वारेन्टाइनमा बस्नुभएको, 15 दिन क्वारेन्टाइनमा बसेर चाहिँ आएर चाहिँ घरमा आउनुभयो, एक हप्ता भएको हो बस्नलाई। त्यहाँबाट घरको आन्तरिक कुरोहरू के थियो त्यो कुरो केही बुझ्न सकिएन हामीले होइन। अब वाद विवाद भयो, वाद विवाद भइसकेपछि अनि दिनभरि लोग्ने स्वास्नी भएर माछा मार्ने, माछा मारी ओरेर ल्याएर पकाएर खाए। 11 बजे राति छोरीलाई आमा बाउ बेग्लै बेग्लै सुतेका, उनीहरू मृतक र त्यो मार्ने चाहिँ अब बेग्लै बेग्लै सुतेका। अनि त्यहाँदेखि त छोरीलाई तानेर लग्यो अरे, लगेर अनि आमालाई घुसी र कुइनाले हानेर अनि किन कुटेको भनेर त्यत्तिकै वाद विवादमा मलाई किन कुटेको भनेर वाद विवाद हुँदाखेरि 22 गतेको कुरा यो। अनि त्यो गर्दै गर्दै जाँदाखेरि त अब वाद विवाद बढ्दै बढ्दै गयो, बढ्दै गएपछि तँलाई म आजै राख्दिनँ, भोलि नै राख्दिनँ, तेरो माइतीहरू ले भनेर दुनियाँभर भन्यो अरे। बाहिर ठेलेको ठेले ठेलेको ठेलै लगेर बाहिर राखिदियो। बाहिर दिनभरि अब रातभरि तिम्रो बाहिरै बसिदियो।
जस्तो यो श्रीमान विदेशबाट फर्किए लगत्तै यो यस्तो खालको व्यवहार सुरु भयो।
लगत्तै गयो, लगत्तै हप्ता दिन भएन, लगत्तै घटना घटेको।
छोराछोरी उहाँहरूको थोरै खुलाइदिनु, बच्चा बच्ची छन्,
कसको बच्चा 2-2.5 वर्षको बच्चा छ, छोरी छ, साथमा छ, छोरी छ।
छोरी
अनि आएर
विदेशबाट आएर 15 दिन कति क्वारेन्टाइनमा बसेर
बसेर घर
बसेर
अनि त्यहाँबाट घरमा आएर पनि
आए लगत्तै सुरु भयो।
घर आएको 15 दिनमै यो घटना घटेको छ।
घरमा पनि आएर बस्यो।
15-20 दिन त्यस्तै कति भएको छ अन्दाज।
हुन्छ, अहिले ठुलो बोल्नुहुन्छ।
अनि त्यहाँबाट आएर चाहिँ त्यो घटनाहरू चाहिँ घट्छ भनेर चाहिँ अब हामीलाई त के थाहा।
म
अनि छोरी आएर माइती नेपालमा आइछ त्यही दिन 22 गते 23 गते त्यहाँ बसी बिहान। अनि बिहान अनि मलाई के के चाहिन्छ तँलाई, अनि मैले उसले भनेको माग चाहिँ के गरेछ भन्दाखेरि मेरो नागरिकता बनाइदिए, मेरो जन्म दर्ता बनाइदिए, नानीको जन्म दर्ता बनाइदिए, मेरो बिहा दर्ता बनाइदिए, मलाई नागरिकता बनाउँछु भन्दा र भन्दाखेरि नागरिकता तँलाई ला भनेर लात्ताले दिएछ र यस्तामा हानेको निलै थियो, पुरै निलै थियो ला भनेर। त्यहाँबाट ऊ आइसकेर माइती नेपालमा आई, माइती नेपालको अध्यक्षलाई सोद्धाखेरि यहाँ दमकमा, अनि माइती नेपालमा आउँदाखेरि अध्यक्ष बिमारी भएर विराटनगर गइरहेछन्। अनि उहीँ विराटनगरमा गएको छु, म त सक्दिनँ, अब म त्यहाँ ऊ यताउति गएर म साथीहरूलाई भनिदिन्छु भनेर भनिन् अरे। अनि त्यसो भएदेखि अब खर्च सर्च कहीँ केही छैन। नभएपछि ती माइती नेपालले नै 100 पैसा दिएर मेरो भाइको घर कानेभोरी गाउँपालिकामा 5 नम्बर वार्डमा घर छ उहाँ, मेरो कान्छो भाइको उहाँ गयो, उहाँ गएर बास बस्यो। बास बसेपछि यिनैले मलाई फोन गरिन्, यी ठुली छोरी हुन् उनको, मेरो भाइ हो, माइलो भाइ, जेठी दिदी।
मृतक रिता थापाको जेठी दिदी
अनि त्यहाँबाट आएर त्यसो गरेपछि उनले मलाई फोन गरिन्, ठुलो बुवा ठुलो बुवा, मेरो छोरीलाई मेरो बहिनीलाई त कुटपिट गरो, अब के गर्ने त्यहाँ गएर, यसलाई त खेदाको बाहिर आज नि बस्न दिँदैन, भोलि नि बस्न दिँदैन, नानी खोसाएर राखो, ऊ गरेर राखो, मोबाइल पनि खोसाएर राखिदियो भनेर भनिन्। अनि त्यसो भए त यसो सम्झेँ मैले पनि, अब भर्खर आएको विदेशबाट आएको, कसैले केही पोल सुनायो होलान्। त्यो पोल सुनाएपछि चाहिँ अनि उसले रिसले लोग्ने स्वास्नीको झगडा भयो भन्ने कुरा भयो। अनि मैले उसैलाई फोन गरेर बेलुका साँझमा फोन लिएर सोद्धाखेरि कति बजेतिर यस्तो ऊ भयो भन्दाखेरि 11 बजे रातिको कुरा हो, यस्तो भयो। भइसकेपछि हामी लोग्ने स्वास्नी केही थिएन। आमा चाहिँ त्यो बिचु त्यहाँ आमा त्यो सासू बनाउँदा चाहिँ त्यो चाहिँ मृतकको सामान एकदम त्यो मृतक नै मार्ने नै उयो हो होइन।
श्रीमानले कि श्रीमती?
श्रीमानले काट्यो, काट्न चाहिँ तर त्यो पनि सम्झन्छ त्यसलाई पनि हाम्रो चाहिँ माग त्यसलाई सुद्धा अनुसन्धानमा ल्याएर राख्नुपर्छ भनेर।
कुरा धेरै लगाउने उसले चाहिँ।
अनि मेरो चाहिँ हाम्रो चाहिँ भनाइ त्यही छ, दुईजना घरको अब परिवार को को भयो भन्दाखेरि उनीहरूको छोरो र बुहारी, नातिनी अनि आमा, चारजना मात्रै छन्।
घरमा भएको परिवार त्यति मात्रै हो।
त्यति मात्रै हो, त्यति मात्रै हो। अहिले उसलाई मृतकलाई त्यो जुन काट्नेलाई मात्रै ल्याएर थुनिरहेछ, अरूलाई चाहिँ त्यहाँ अनुसन्धानै गरेको छैन।
जस्तो यो तपाईँको छोरी घरमा ज्वाइँले झगडा गरिसके पश्चात राति कुटपिट गरेको भन्ने कुराहरू गर्नुभयो, त्यस पश्चात माइती आउनु भएको थियो, माइती आए पश्चात तपाईँहरूले फेरि के गर्नुभयो?
माइती आएको हामीले माइती गएर चाहिँ अब के गर्ने तिमीहरूको झगडा भन्दाखेरि लोग्ने स्वास्नीको झगडा आगोको पराल के भन्छन्, अनि परालको आगो भन्छन्, त्यही लगेर थपक्कसँगले हामीले ए ज्वाइँ पनि भर्खर आउनुभएको, तपाईँ पनि भर्खर आउनुभएको, छोरीलाई पनि अब चाहिँ भर्खर उ गर्नुभएको छ, आमालाई मिलाएर राख्नुपर्छ, स्वाहिनीलाई मिलाएर राख्नुपर्छ, सबै आफू पनि मिलेर बस्नुपर्छ, सबैजना मिलेर बस्नुपर्छ, त झै झगडा गरेर के फाइदा हुन्छ भनेर सम्झाइ बुझाइ हामीहरू उहाँबाट आएर हामीले त्यहाँ गऱ्यौँ।
सम्झाइ बुझाइ गर्नलाई उहाँबाट ल्याइदिनु भयो, लिएर आउनुभयो।
अनि हाम्रो
तपाईँहरूले छोरीलाई फेरि माइतीबाट घरमा लैदिनु भयो।
घरमा ल्याइदिएको,
माइतबाट घरमा चाहिँ सम्झाइ बुझाइ गरेर यहाँ छोडिदिएर उहाँहरू
घरमा ल्याइदिएको। अनि ल्याइदिएर अनि हामी 11:30 बजे त्यहाँ पुगेको, 4:30 बजेतिर हामीले छोडेर हामी आयौँ। छोडेर आएको एक
हजुर,
घन्टाभित्रमा म यहाँबाट चढेर बसमा चढेर जाँदाखेरि मङ्गलबारे गएर पत्रीको बिच जङ्गल जाँदाखेरि फोन आयो। फोन आइसकेपछि कस्तो फोन आयो भन्दाखेरि लो थापाले मारिसक्यो, स्वास्नीलाई मारिसक्यो, तुरुन्तै फर्किनुहोस् भनेर। अब बाउ छोरी मात्रै छौँ, अरू छैनन् कोही। अब जङ्गलमा राति हुँदी के गरेर के साधन छ र हामीले फर्किने त्यहाँ? अब मारो नै मारो नै होइन, आधा कल्चो बनायो कि मारो नि भन्दाखेरि मारिसक्यो नि, यहाँ खुकुरी हिर्काएर मारिसक्यो भनेपछि हामी गएर इटरीमा गएर थपक्कै बस्यौँ। अनि चारजना जति जहाँ चारजना त्यहाँ गएका थियौँ त्यही भेला भयौँ र अनि हामी खनार गयौँ, बस्यौँ। खनारमा गएर बसेर अनि मलाई चाहिँ मेरो चाहिँ घर विराटनगर हो, विराटनगरबाट छोरो मगाएर मोटरसाइकलमा म चाहिँ गएँ, यिनीहरू गएर चाहिँ भोलिपल्ट आएर अनि यहीँ आम्दामा ल्याएर पोस्टमार्टम गर्न ल्याएको रहेछ यहीँ नै, यहीँ अनि भेटायौँ।
जस्तो तपाईँहरू हस्पिटलमै आउनुभयो?
हस्पिटलमा आयौँ, त्यहाँ मेरो त्यहाँ गयौँ न हामी
हजुर, त्यहाँ जानुभएन, घटनास्थल जानु भएन।
गयौँ हामी।
त्यहाँ हामी गयौँ।
यहाँ आइसकेपछि तपाईँहरूले सब हेर्नुभयो होला, तपाईँहरूको छोरीको कस्तो अवस्था थियो?
सबहरू काट्न त यसरी घोप्ट्याएर काटेको छ, जगटेर पक्रेर काटेको छ, त्यो काटेर छम छम हानेको छ, एकखेप मात्रै हानेको छ, दुई तिनचोटि हानेको छ, मिले मात्रामै छ नि, ब्लडहरू कहीँ पनि गएको छैन, कपडामा लागेको छैन, यता छरिएको छैन, भट्याक भट्याक हुन्छ।
कपालहरूमा लागेको छैन, कहीँ नै लागेको छैन नि।
एउटा कुखुराको भाले काट्दा, एउटा पोती काट्दा त यसरी फ्याल्दा त उफ्रिन्छ भने मान्छे जस्तो शरीर उफ्रिनु पर्ने नि त। त्यो कस्तो तरिकाले चाहिँ हुन्छ? एउटा चोट छ, न हातको चोट हो, न टोकेको न के को हो। अहिले मोबाइलमा हेरिरहेको छ, अब यस्तो चोट छ हातमा, निल घाउहरू यस्तामा छ। अनि कुटपिट गरेर काटेर मैले त्यो पनि भनेको, ज्वाइँलाई मैले भनेको तपाईँले मार्नुभयो, मान्छे मार्नुहुन्छ, आफ्नो श्रीमतीलाई मार्नुहुन्छ, कसले दुःख पाउँछ? हामीले दुःख पाउँछौँ? होइन, तपाईँले दुःख पाउँछ, आमालाई तपाईँले मिलाएर राख्नुपर्छ, स्वाहिनीलाई तपाईँले मिलाएर राख्नुपर्छ। तपाईँलाई कति दुःख हुन्छ मृत के अरे मारिसकेपछि, त्यसै मुखले मारेर मार्छु भनेर हुन्छ भनेर मैले भनेँ। अब मलाई चाहिँ तेरो छोरी मार्छु भनेर मलाई भनेको होइन, तर छोरीले भनेको कारण होइन। र मैले तपाईँ मार्छु मार्छु भन्नुहुन्छ अरे, तपाईँ मार्दै शैलीले पाउनुहुन्छ भनेर भन्दाखेरि अब उसले चिताएको रहेछ कहिलेदेखिको योजना हो, मार्न चाहिँ सम्मेलन छ, त्यो मान्छे व्यक्तिसम्म मान्छे ल्याएर यहाँ ल्याएर अनुसन्धानमा राख्नुपर्छ। त्यसलाई ठिक छ, त्यसले गल्ती गरेको छैन, त्यो उसमा ज्यानमा दाबी छैन, उसलाई ज्यानमा केही ऊ छैन भने ऊ कसुर छ, कसुर छैन भने उसलाई छुटकार पाउनुपर्छ, कसुर छ भने जानुपर्छ, बस्नुपर्छ। बाबुआमा छोरी
जस्तो यो काटिसके पश्चात ऊ आफै नै प्रहरीमा गएको भन्ने समाचार आएको छ,
आफै गएको अरे, प्रहरीलाई पनि आफै आएर मैले मान्छे काटेँ भनेर आएको अरे। आएपछि अनि लगेर जाँदाखेरि त्यहाँ सदस्यहरू थिइन्, सदस्यलाई पुलिसले फोन गरेछ। फोन गरिसकेपछि चाहिँ अनि सदस्यहरू गए, गइसकेपछि गएर हेर्दाखेरि मृतकको अवस्थामा भेटाए। त्यही हो, त्यहाँबाट खबर आयो।
त्यसपछि तपाईँहरूलाई खबर आएको थियो। जस्तो यति बेला तपाईँहरूले आफ्नो छोरी गुमाउनु भएको छ, तपाईँहरू पीडामा त एकदमै हुनुहुन्छ, तर धेरैजनाले यति बेला चासोको विषय बनेको छ, आफ्नै श्रीमानले आफ्नो श्रीमतीलाई किन काटे त, खास कारण के हो भन्ने पनि यति बेला प्रश्न उठिरहेछ।
गुमाएको छ, मजाले गुमाएको छ।
के छ यो सम्बन्धमा तपाईँहरूलाई केही जानकारी छ?
केही थाहा छैन हामीलाई, केही थाहा छैन, त्यति मात्रै हो अब हामीलाई थाहा भएको।
केही थाहा छैन हामीलाई जानकारी।
अब अहिले
उनीहरूको अगाडिदेखि पटक पटक झगडा चाहिँ अब सासू बुहारीको भइराख्ने गर्थ्यो। अब हल्का फोनको भरमा बहिनीले नि सुनाउने, मलाई यस्तो यस्तो व्यवहार गर्नुहुन्छ, माइती सासूहरूले यसरी कुट्नुहुन्छ,
सासूबुहारीको चाहिँ झगडा भइरहेको थियो अरे, पुलिस प्रशासनमा आइरहेको थियो अरे, रिपोर्टहरू पुलिस प्रशासनमा थियो अरे। अरे कुरा मात्रै भन्नु पऱ्यो नि। अब
हुन्छ, म दिदीसँग तपाईँसँग एकछिनमा जोडिन्छु, म तपाईँसँग जोडिन्छु।
सासूले यसरी
अब घटना घटिसकेको छ, तपाईँहरू आज प्रहरी कार्यालयमा पनि आउनु भएको छ, तपाईँहरूको माग के छ? तपाईँहरूको छोरी गुमाउनु भएको छ तपाईँहरूले,
हामीले मागेको छ त्यसको जीवनभर जेल जानुपर्छ। त्यो समाधान हुने मान्छे पनि त्यहाँको गाउँमा छान छिमेन गएर छानेर को को छ त्यसमा एक्लैले गरेन त्यो काम, सबैजनाले पक्रेर गएर पक्रेर ल्याएर सबै कारबाही हुनुपर्छ, तिनीहरूले नै कारबाही हुनुपर्छ। मेरो भतिजी नि भाइको छोरी जानु र मेरो छोरी जानु एउटै कुरा हो। त्यो 24, 20, 25 वर्षमा खाम्लो लाउँला भन्ने उमेर त्यसले पाल्नु सक्दिनँ भने छोडिदिन्थ्यो। जा माइत भन्नु पर्थ्यो, हामीले लैजा जिम्मा दिनु पर्थ्यो, हामी ल्याएर पाल्थ्यौँ, राख्थ्यौँ, गर्थ्यौँ, दुनियाँभर गर्थ्यौँ।
जे गर्थ्यौँ हामी
त्यसले अहिले हामीले खसी काटे जस्तो काटेर चाहिँ धर पाउँछ त त्यसले पाउँदैन। त्यसको परिवार, त्यसको आमा सुद्धै, आमा माइजू को को छन् छानबिन गर्ने पाउन्।
त्यो घटनामा अन्य पनि संलग्न छन् कि भन्ने
अन्य पनि संलग्न हुनुपर्छ, एकदम। एक्लैले हुँदै हुँदैन, 100% एक्लैले हुँदैन।
तपाईँहरू चाहिँ घटनाको सत्य सत्य अनुसन्धान होस्, संलग्न रहेका जतिलाई कारवाही गर्नु,
कारबाही गरेर पाऊँ, त्यति नै हो।
दोषीलाई चाहिँ कारवाही हुनु पर्यो, निर्दोष नफसोस्, दोषीलाई कारवाही हुनुपर्छ।
दोषीलाई कारबाही गर्नु पाऊँ, जसरी नफसोस्।
तपाईँहरू त्यही माग गर्नुहुन्छ। हस्, हुन्छ, हस्।
हस्,
जस्तो अब अहिले घटना घटिसकेको छ, तपाईँहरू छोरी त गुमाउनु भएको छ, तर छोरीबाट एउटा सन्तान छ, त्यो सन्तानको विषयमा।
छोरीको त्यो सन्तानको विषयमा के छ भन्दाखेरि उसले बाँचुन्जेलसम्म उसको पढ्ने बढ्ने उड्ने गर्ने सबै थोक उसलाई पढाउने बढाउने बिहादान गराउने सम्म भएको जेठोलेबाट चाहिँ उसलाई उसको नाबालाको नाममा नामसारी गरिदिनुपर्छ। जेठो भएको जेठोहरू भएको म त्यति हाम्रो माग छ होइन। मृतकको छोरीलाई भनौँ न, मृतकको आमा त गइ गई, अब मृतकको छोरीले खाना लाउनु परेन, यिनीहरूले त केही दिँदैन। अनि त्यसले गर्दाखेरि तपाईँहरूले पनि यसमाथि राखिदिनु होला, कुराहरू राखिदिनु होला। यो चाहिँ हामीले किनभने उसको भविष्यको लागि चाहिँ उसलाई जेठो उसको नाममा नाबालकको नाममा राखिदिनु हुन हामी त्यति नै अनुरोध गर्दछौँ।